एक दिनको कुरा हो मित्रहरू, एउटा सर्पले जुनकिरीलाई लखेट्दै थियो। त्यसपछि जुनकिरी बेताल बेतालले भाग्दै थियो। अनि जुनकिरी अलि टाढा पुगेर टक्क अडिँदै सर्पलाई सोध्दै थियो, होइन तिमीले मलाई किन लखेटिराखेका छौ? मभन्दा अरू खानेकुराहरू पाउँदैनौ तिमीले? त्यसपछि सर्पले भन्यो, हेर तिमीले उज्यालो बालेको मैले सहनै सकेन, मैले देख्नै चाहेन, त्यसरी तिमीलाई मार्न खोजेको भनेर सर्पले भनेको थियो। यो संसारमा जब तपाईँ चम्किनुहुन्छ अथवा जब तपाईँ सफलता प्राप्त गर्नुहुन्छ, तपाईँका धेरैभन्दा धेरै दुश्मनहरू तपाईँको पछाडि लाग्ने गर्छन्। कोही के हुन्छन् त सहयोगीको नामले तपाईँलाई ढाल्नको लागि अथवा तपाईँलाई गिराउनको लागि तयार भएका हुन्छन् भने कोही तपाईँबाट फाइदा लिँदै पनि र तपाईँलाई ढाल्नको लागि तयार हुन सक्छन्। र कोही चाहिँ के हुन्छन् त भन्दा तपाईँबाट अतिभन्दा अति फाइदा लिने र आफ्नो जीवन सफलतामा पुर्याउने व्यक्तित्व पनि हुन्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ तल कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन थिच्न नबिर्सनुहोला मित्रहरू। हो, आजको यो श्रृङ्खलामा पुरानै साथीहरू हुनुहुन्छ, पक्कै सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ र तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु मित्रहरू। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग हामीले सफलता प्राप्त गर्नका लागि आत्मबल कसरी बढाउने, मैले तपाईँहरूसँग 10वटा अत्यन्तै महत्त्वपूर्ण कला लिएर आएको छु अथवा सीपहरू लिएर आएको छु। कसरी जीवन सफलताका लागि आत्मबल बढाउने त यो कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले आज मैले तपाईँहरूसँग यसरी जोडिरहँदा सकारात्मक चिन्तन नम्बर 1 को कुरा छ मित्रहरू। हो, आज मैले त्यो आत्मबल बढाउँदै आफ्नो जीवनलाई कसरी सफलतामा पुर्याउने, सफलता प्राप्त गर्नका लागि कसरी आत्मबल बढाउने त सबैभन्दा पहिले सकारात्मक चिन्तन हुनुपर्छ। तपाईँको सोच अत्यन्तै महत्त्वपूर्ण हुनुपर्छ, तपाईँ अत्यन्तै उत्कृष्ट मान्छे बन्नुपर्छ। त्यसैले सकारात्मक रूपले चिन्तन गर्दै अगाडि बढ्नुपर्छ, चिन्ता होइन मित्रहरू। साँच्चीकै आफूलाई अगाडि बढाउने हो भने आत्मबल यसरी बढाउँदै अगाडि बढाउने कोसिस गर्नुहोस् कि सकारात्मक चिन्तन लिएर। त्यसै गरी नम्बर 2 मा मैले तपाईँहरूसँग भन्दैछु साहस। साँच्चीकै सफलता प्राप्त गर्ने हो भने आत्मबल पनि यसरी बढाउँदै आफू अगाडि बढ्न सक्नुपर्छ। हो, सबैभन्दा पहिलो कुरा मैले तपाईँसँग भनिसकेँ, सकारात्मक चिन्तन भइसकेपछि साहस त अवश्य पनि हुनुपर्छ। यो नम्बर 2 को सिप हो। अर्को सिपमा यो साहस भन्ने चिज अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तपाईँ कतै बाटोमा हिँड्दै हुनुहुन्छ भने तपाईँ भित्रको साहस तपाईँमा हुनुपर्छ, तपाईँ भित्रको दम्ब तपाईँमा हुनुपर्छ। त्यसैले साँच्चीकै आफूलाई अगाडि बढाउने हो भने अथवा सफलतामा पुग्ने हो भने जहिले पनि तपाईँ साहसिलो हुनुपर्छ। यदि साहस छैन भने कुनै पनि क्षेत्रमा तपाईँ केही गर्न सक्नुहुन्न। हरेक क्षेत्रमा जोखिम मोल्नै पर्छ मित्रहरू। यदि मानव तपाईँ रुखमा चढ्दै हुनुहुन्छ भने तपाईँले रुख चढ्नको लागि पनि तपाईँमा साहस हुनुपर्छ। तपाईँ खोला तर्दै हुनुहुन्छ भने पनि तपाईँ अगाडि बढ्नको लागि साहस हुनुपर्छ। तपाईँ लडाकु हो तर त्यो लडाकु सेनामा तपाईँमा साहस छैन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसैले आत्मबल बढाउनका लागि, सफलतम जिन्दगी जिउनका लागि यो साहस अत्यन्तै महत्त्वपूर्ण कुरा हो मित्रहरू। त्यसै गरी मैले नम्बर 3 को सिप तपाईँसँग मैले सेयर गर्दैछु, निर्भयता अपनाउनु। कहिले पनि आफूलाई डरको महसुस नगर्नु। कुनै पनि मान्छेहरू साँच्चीकै सफलतम जिन्दगी जिउने हो भने डराएर कहिले पनि मान्छे अगाडि बढ्न सक्दैन। हो, निर्भयता हुनुपर्छ। आफूमा भय भन्ने कुरै हुनु हुँदैन। आफू निकै पर जानु छ भने डरलाई पर राखेर आफू जसरी हुन्छ अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। त्यसैले जहिले पनि तपाईँ साँच्चीकै अगाडि बढ्ने हो भने हुया गरेर जान सक्ने क्षमता चाहिँ तपाईँमा हुनुपर्छ मित्रहरू। तपाईँमा त्यो क्षमता छैन भने अगाडि बढ्न सक्ने कुनै पनि वातावरण रहँदैन। त्यसै गरी मैले नम्बर 4 को सिप तपाईँहरूसँग सेयर गर्दैछु। हो, शरीरलाई नाशवान एवं आफ्नो अन्तरात्मालाई अविनाशी चैतन्य शक्ति मानेर अगाडि बढ्नुहोस्। हो, नाशवान शक्ति आफ्नो अन्तरात्माले जसरी भए पनि अगाडि बढ्न सक्ने ममा शक्ति छ, ममा दम छ, म अवश्य पनि अगाडि बढ्न सक्छु, त्यो सोच चाहिँ अवश्य हुनुपर्छ तपाईँमा। तपाईँसँग भित्र मसँग केही न केही छ, म केही गर्न सक्छु भन्ने आँट मैले लिएँ भने अवश्य पनि अगाडि बढ्न सक्छु, या म सक्न सक्छु भन्ने खालको भित्रदेखि दम्ब निकाल्न सक्नुपर्छ। त्यो चैतन्य शक्ति आफूभित्र छ, नभएर पक्कै पनि कोही मान्छे अगाडि बढ्न सक्दैन। तर कसैले बाहिर निकाल्छन् भने कसैले निकाल्नै सक्दैनन्, यही मात्रै फरक हो। त्यसै गरी नम्बर 5 को अत्यन्तै महत्त्वपूर्ण सिप छ, श्रेष्ठ कामदारहरूद्वारा पनि के गरिन्छ, आत्मबल बढाउन सकिन्छ र सफलतम जिन्दगी जिउनका लागि यो वातावरण अत्यन्तै महत्त्वपूर्ण कुरा छ। हो, तपाईँले गरिरहेको काममा सफलता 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 प्राप्त गर्दै जानु भने कहिले पनि तपाईँको मन र मस्तिष्क बलियो भएर जाने गर्छ, आत्मबल बढ्ने गर्छ अनि सफलता धेरै टाढा हुँदैन, धेरै नजिक हुन्छ। त्यसैले जहिले पनि काम गर्दा सजिलो र अत्यन्तै महत्त्वपूर्ण काम गर्न जरुरी छ। जीवनमा मान्छेले कसले के लगेर गएको छ, मैले केही न केही गरेर जानुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ। हो, एउटा फोटोमा आफू मरे पश्चात श्रद्धाञ्जली लेखिसकेपछि त्योभन्दा पछाडि सम्झिने कस्तो खालको कुराहरू सम्झिने भन्ने कुरा तपाईँ र हामीमा भर पर्छ मित्रहरू। जस्तै मैले तपाईँहरूसँग भन्छु भगवान गौतम बुद्धका कुरा। यदि भगवान गौतम बुद्धले आफूलाई राजाकै रूपमा प्रस्तुत गराएको भए सायद उनी भगवान गौतम बुद्धको रूपमा उनी चिनिने थिएनन्। जहिले उनी राजा हुन्थे र उनलाई त्यहाँका प्रजाले मात्रै चिन्ने गर्थे। त्यसैले हरेक मान्छे, हरेक व्यक्तिले यही कुरा तपाईँसँग मैले भन्नै पर्छ मित्रहरू, कि सकारात्मक चिन्तन गर्दै, साहस लिएर निर्भयता अपनाउँदै, आफ्नो मनभित्रको चैतन्यतालाई जगाउँदै श्रेष्ठ कामहरूद्वारा अगाडि बढ्दै अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। त्यसैले भगवान गौतम बुद्धले जसरी आफूलाई नाम झुन्नाए अथवा पछाडि जसले चिन्ने अवसर पाए, आज जबकि 2500 2600 वर्ष पछाडि पनि भगवान गौतम बुद्धको नाम हामी आज देख्न सक्छौँ, चिन्न सक्छौँ, उनको गुणगान गाउन सक्छौँ। कारण यही हो, जहिले पनि श्रेष्ठ कामहरू गर्न सक्ने वातावरण तपाईँ र हामीमा हुनुपर्छ मित्रहरू। त्यसैले त्यसको लागि त तपाईँलाई मैले अघि भनिसकेँ, त्यो निरन्तरता हुन जरुरी छ। जहाँसम्म जाने त्यो यात्रा तय गर्न आफूले नभेटुन्जेलसम्म कुदिराख्न जरुरी छ। कहिले पनि हातमा लौ बाबु खाऊ भनेर बच्चाको बेला बुवा आमाले खुवाए जस्तो हुँदैन। त्यसैले हरेक कुरामा आफू त्याग नगरुन्जेल अगाडि बढ्न सकिँदैन मित्रहरू। त्यसै गरी नम्बर 6 को कुरा अथवा 6औं सिप छ, त्यो हो यथार्थ कर्तव्य बोधबाट कहिले पनि नभाग्नु हो। आफूलाई साँच्चीकै सफलतम जिन्दगी जिउने हो भने, साँच्चीकै परसम्म जाने हो भने आफ्नो आत्मबल यसरी बढाउन सकिन्छ। त्यसैले आत्मबल बढाउनका लागि हामी यथार्थ कर्तव्य बोधबाट कहिले पनि भाग्नुहुन्न। यथार्थ के हो त्यो आफ्नो कर्तव्य र जिम्मेवारी काँधमा लिएर अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। हो, नम्बर 7 को कुरा, सातौं सिप छ, सही लक्ष्य मार्ग छनौट गरेर मात्रै अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। सही लक्ष्यको मार्ग छनौट गरेर अगाडि बढ्न सक्यो भने अवश्य पनि जीवन सफलतम बनाउन सकिन्छ मित्रहरू। यसले सफलतम जिन्दगी जिउनका लागि सही लक्ष्यको मार्ग छनौट गरेर मात्रै अगाडि बढ्ने गरौँ। साँच्चीकै सफल मान्छेहरू बन्नका लागि अथवा सफल मान्छेले कहिले पनि आफूलाई कमजोर बनाउने होइन भने आत्मबल बढाउँदै जाँदा उनीहरू सही लक्ष्य मार्गको छनौट गर्छन्। म यस्तो ठाउँसम्म पुगिसक्नुपर्छ, म यस्तो ठाउँमा पुगेर मात्रै म फर्किन्छु भन्ने सोच बनाएर उनीहरू अगाडि बढ्न सक्छन्। त्यसैले जहिले पनि सही मार्गको छनौट गरेर अगाडि बढ्न सक्ने वातावरण तपाईँ हामीमा हुनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 8 को सिप छ कि इमान्दारिताबाट पनि के गरिन्छ, आत्मबल बढाउन सकिन्छ। जहिले पनि साँच्चीकै सफलतम जिन्दगी जिउनको लागि तपाईँ इमान्दारिता हुनुपर्छ कि आज तपाईँले बोलेको कुरा सही ठाउँमा सही हुनपर्छ। आज एउटा कुरा बोलेको छ, भोलि अर्को कुरा बोलेको छ भने कहिले पनि तपाईँलाई विश्वास गर्न सक्दैनन्। त्यसैले जहिले पनि इमान्दारिताबाट साँच्चीकै आफूलाई आत्मबल पनि बढाउन सकिन्छ र सफलतम जिन्दगी जिउनका लागि, सफलता प्राप्त गर्नका लागि यसरी इमान्दारिता पनि निकै ठुलो कुरा रहन्छ मित्रहरू। त्यसै गरी मैले तपाईँहरूसँग नौ सिप भन्नै पर्छ, सत्यतामा हिँडेर हामी अगाडि बढ्न सक्नुपर्छ। जहिले पनि सत्यको बाटोमा हिँड्ने वातावरण हुनुपर्छ। तपाईँमा सत्यतामा हिँड्न सक्ने वातावरण छैन, तपाईँ सत्यताका लागि अगाडि बढ्न सक्ने सोचे छैन भने कहिले पनि तपाईँ सफलतामा पुग्न सक्नुहुन्न, सत्य कुराहरू प्राप्त गर्न सक्नुहुन्न। त्यसैले आत्मबल बढाउन सक्ने त्यो खालको क्षमता तपाईँमा हुँदैन। त्यसैले जहिले पनि सत्यतामा हिँडेर अगाडि बढौँ र त्यो सफलता प्राप्त गर्नको लागि, त्यो प्रभावकारी बनाउनका लागि अगाडि बढ्न सक्ने वातावरण बनाऊ। त्यसै गरी नम्बर 10 को सिप छ कि चारित्रिक उज्जवलताबाट पनि आफ्नो आत्मबल बलियो बनाउँदै सफलतम जिन्दगी जिउन सकिन्छ। तपाईँको चरित्र कस्तो छ त्यो कुराले परसम्म पार्छ मित्रहरू। जब तपाईँ गन्तव्यसम्म पुग्नको लागि तपाईँको त्यो त्यो खालको चरित्र राम्रो हुनपर्छ। कसैले तपाईँलाई सम्झिने अथवा तपाईँलाई बिर्सने खालको चरित्र भयो भने गलत हुने गर्छ। साँच्चीकै चरित्र भने यस्तो चिज हो कि कहीँ न कतै दाग नलाग्ने गरी अगाडि बढ्न सक्ने क्षमता राख्नुपर्छ, हैन? त्यसैले कहिल्यै पनि तपाईँमा भएको क्षमता तपाईँले प्रदर्शन गर्नको लागि तपाईँको चारित्रिक अवस्था के छ र उज्जवलतापनबाट तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले मित्रहरू, अगाडि बढ्नका लागि तपाईँ जहिले पनि आफ्नो चरित्रलाई चट्टान झैँ दृढ बनाउँदै अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ मित्रहरू। त्यसैले मैले तपाईँहरूसँग एउटा कुरा अत्यन्तै महत्त्वपूर्ण कथा अन्तिममा मैले जोड्न चाहेँ, किनभने साँच्चीकै सफलता प्राप्त गर्न चाहनुहुन्छ भने र आफ्नो आत्मबल बढाउन चाहनुहुन्छ भने मैले तपाईँहरूसँग एउटा कुरा भन्नै पर्छ। एक दिनको कुरा हो मित्रहरू, एउटा खरायो अगाडि अगाडि कुद्दै थियो, पछाडिबाट बाघले लखेट्दै रहेछ। जङ्गलको बीचमा पुगिरहँदाखेरि खरायोले भेट्नै दिँदैन। त्यसपछि बाघले भन्छ, खरायो भाइ, तिमीले त मलाई भेट्न दिएनौ नि। त्यसपछि खरायोले रुन्चे स्वरमा भन्छ कि बाघ दाइ, मलाई त तपाईँले एक गाँस खानको लागि मलाई कुदाउनु भएको थियो अथवा लखेट्नु भएको थियो, म त आफ्नो ज्यानको लागि भागिरहेको थिएँ भन्दा त्यो बाघ त जिल्ल पर्छ। ओहो, साँच्चीकै मान्छेहरू अथवा हरेक व्यक्तिहरू आफ्नो जीवन लक्ष्यका लागि बाँच्नका लागि कुदिराखेका हुँदो रहेछन्, हामी त केवल खानको लागि मात्रै कुदिराखेका रहेछौँ भनेर ती दुवै बिचको संवादले हाम्रो जीवनमा निकै प्रभाव पार्ने गरी यसरी भनिरहेको थियो मित्रहरू। खासमा कथै भए पनि त्यो कथा उनीहरूको होइन मित्रहरू, त्यो कथा तपाईँ र मेरो हो। त्यसैले आफ्नो कथालाई आफूले चिन्न सक्यो भने अवश्य पनि सफलतम जिन्दगी जिउन सकिन्छ। सफलतामा पुग्ने मान्छे कहिले पनि कमजोर हुँदैन, कहिले पनि सफलतामा पुग्ने मान्छे सानो ठुलो भन्ने कुरा हुँदैन। त्यसैले जहिले पनि जीवनमा सफलता प्राप्त गर्ने हो भने र सफलतम जिन्दगी जिउने हो भने यी आत्मबलहरू बढाउन जरुरी छ कि त्यसको लागि सकारात्मक चिन्तन हुन जरुरी छ, साहस हुन जरुरी छ, निर्भयता अपनाउन जरुरी छ, शरीरभित्र भएका नाशवान एवं नराम्रा अन्तरात्मा अविनाशी चैतन्य र शक्ति मानेर अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। श्रेष्ठ कामहरूद्वारा नै अगाडि बढ्न सकिन्छ। यथार्थ कर्तव्य बोधबाट पनि आफ्नो जीवनलाई अझ धेरै उत्कृष्ट बनाउन सकिन्छ। सही लक्ष्यको मार्ग छनौट गरेर पनि अगाडि बढ्न सकिन्छ। त्यसैगरी इमान्दारिता मार्फत सत्यतामा हिँडेर अवश्य पनि चारित्रिक उज्जवलताका लागि आफ्नो जीवन लक्ष्य प्राप्त गर्न सकिन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ मित्रहरू। हो, आजको श्रृङ्खलामा जसरी यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बिदा हुन्छु। हवस् त नमस्कार, शुभ दिन, शुभ पल, सबैको जय होस्।